कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन गर्न आउँछिको ढिला नगर, दर्शन गर्न आउँछिको ढिला नगर। हे शिव दयाका खानी, हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आउँछिको ढिला नगर, दर्शन दिन आउँछिको ढिला नगर। शम्भो खोल्का ताली बजाउँ सबैले। हरि बोल। जय हो। हरि बोल। आउन बाबा यो हाम्रो ठाउँमा, आउन बाबा यो हाम्रो ठाउँमा, बाबा भक्तको ठाउँमा शिव शङ्कर, दर्शन दिन आउँछिको ढिला नगर, दर्शन गर्न आउँछिको ढिला नगर। हे शिव दयाका खानी, हे शिव दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आउँछिको ढिला नगर, दर्शन दिन आउँछिको ढिला नगर। जय हो हरि बोल। संसारको मोहमा फसियो, संसारको मोहमा फसियो, मेरो मेरो भनेरै बसियो शिव शङ्कर, दर्शन दिन आउँछिको ढिला नगर, दर्शन दिन आउँछिको ढिला नगर। हे शिव दयाका खानी।
यो मिठो देवलीला प्रस्तुत गर्नुहुने सबै सबै कलाकार साथीहरूलाई उच्च सम्मान छ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, धेरै नगद हुनेले थोरै नगद दान, धेरै जिन्सी हुनेले थोरै जिन्सी दान, धेरै भूमि हुनेले थोरै भूमि दान, धेरै अन्न हुनेले थोरै भए पनि भूमि दान, अन्न दान, केही न केही श्रावण मासमा दान गर्नै पर्छ। जन जनले जान हाम्रो साथ। परम पूज्य माताजीको आगमन भएको छ, जसले सडक मानवको संरक्षण र सम्वर्धनका निम्ति, सेवाका निम्ति मानव कल्याण समाज स्थापना गरेर सडक मानवका लागि सेवा प्रदान गरिरहनु भएको छ भने यति बेला हाम्रा यी पशुपतिमा रहनुभएका लाखौँ लाख भक्तजनहरूलाई श्रीमद् भागवत कथाको गङ्गा सागरमा स्नान गराउनका लागि माताजीको आगमन भएको छ। माताजीको नाममा एकचोटि बजस्त ताली, दुवै हात उचाली उचाली, नरहोस् कसैको हात खाली। देवी
वैकुण्ठनाथ अनि सृष्टिकर्ता ब्रह्मजी वरुणदेव स्वयं माता रानी र हजुरको यो नृत्य हेरेर हामी पनि उत्सव मनाएर आफ्नो कब्जामा लियो।
चिन्ता नगर्नु।
त्यति मात्रै नभएर त्यसपछि हामी वैकुण्ठमा स्वयं नारायणको शरणमा गएका थियौँ, ब्रह्मलोक पुगेका थियौँ। त्यहाँ पनि तिनीहरूले
भक्त नाचे झुमी भाँचे कमरो, माथि कैलाशैमा बजे डमरू, भक्त नाचे झुमी भाँचे कमरो, भक्त नाचे झुमी भाँचे कमरो। ल है नाच्यो।
ए हो, सबै नाचौँ। श्री साम्ब सदाशिव भगवानको।
बाट कथाका प्रसङ्गहरू शुभारम्भ हुँदैछन्। त्यसैले सबै सबैलाई पण्डालभित्र आइदिन अनुरोध गर्न चाहन्छु। अब भने माताजीका मुखारबिन्दबाट सुन्दर कथा प्रसङ्ग सप्रेम श्रवण गरिदिनु होला। यहाँहरू सबैको जय जय होस्।
यो भक्ति गङ्गा आज पाशुपत क्षेत्रमा बगाइदिनु भएको छ। अनि यो भक्ति गङ्गामा हामी सबैजनाले।